हाम्रो देश यति बेला ठुलो राष्ट्रघातको एउटा चरम सङ्कटमा परिराखेको सायद मैले यहाँबाट भन्नुभन्दा पनि यहाँहरू सबै कुरा थाहा पाउनु भएको छ। यति बेला विकासको नाममा एमसिसी जस्तो राष्ट्रघात, देशघात र जनघात जस्तो एउटा परियोजना आएर नेपालमा बाह्य शक्तिहरूको ठुलो एउटा हस्तक्षेप यहाँ गरिराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यसका विरुद्धमा हामी जति बेला संसदबाट यो एउटा देशघाती एमसिसी परियोजना टेबलबाट पास गर्यौँ, यसका विरुद्धमा हामीले सडकमा चाहिँ ठुलो आन्दोलन गऱ्यौँ, हाम्रा टाउकाहरू फुटे। त्यो विगतको दिनदेखि अहिलेसम्म हामी निरन्तर त्यो आन्दोलनमै छौँ र हामीले भनेका छौँ कदापि पनि यस्ता राष्ट्रघात जस्ता सम्झौताहरू हाम्रो निम्ति, हाम्रो युवा सङ्गठन र हामीलाई स्वीकार्य छैन र देशका क्रान्तिकारी युवाहरूलाई स्वीकार्य छैन। हामीले यो भनिराखेका छौँ र हामी निरन्तर सङ्घर्षमा लागि पर्नेछौँ। अर्को कुरा, नेपाली भूमि दिनानुदिन एकपछि अर्को गर्दै अतिक्रमण, साम्राज्यवादीहरू, अहिलेको भारत साम्राज्यवादीहरूले त्यो नेपाली तपाईँ हाम्रो भूमिलाई अतिक्रमण गरिराखेको सायद यहाँहरूले विभिन्न माध्यमबाट त्यो थाहा पाउनु भएको छ र यहाँहरूले पनि सुनिसक्नु भएको छ। त्यसका विरुद्ध पनि हामी युवा सङ्गठन निरन्तर सीमा अतिक्रमणको विरुद्धमा सङ्घर्षमै छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहिरहेको छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, अहिले हेर्नुहोस् देश यति बेला कैयौँ युवा शक्तिहरू आफ्नो व्यवसायलाई अगाडि बढाउनुपर्छ र कहीँ न कहीँ आत्मनिर्भरतिर जोडिनुपर्छ भन्ने यस्ता युवा उद्यम साथीहरू अहिले यो मिटर ब्याज, सहकारी बैङ्कको चर्को ब्याज, यो सबैले एउटा आक्रान्त, एउटा चाहिँ शोषण यहाँ दमन गरिराखेको छ यो वित्तीय क्षेत्रमा। यसका विरुद्ध हामीले नै यो उठाएको मिटर ब्याजको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेको हामी गऱ्यौँ हिजोका दिनमा पनि, निरन्तर आज पनि गर्छौँ, भोलि पनि गरिराख्छौँ। सहकारी ठगहरूका विरुद्धमा, मिटर ब्याज लाउनेहरूका विरुद्धमा, त्यस कारणले यसका विरुद्धको पनि हामी यो युवा आन्दोलन यतापट्टि चाहिँ हामी जाँदैछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, अर्को तेस्रो कुरा, यहाँ सायद यहाँ धेरै युवा साथीहरू सहभागी छौँ। यति बेला रोजगारका नाममा राज्यले यो नेपाली युवाहरूलाई कस्तो रोजगार दिँदा नेपाली युवाहरू नै नेपालमा रहन्छन् भन्ने यो राज्यको कुबुद्धिका कारणले आज नेपालीहरू आफ्नो देशप्रतिको माया भाव छोडेर परदेशको माया गर्दै आज चाहिँ अर्काको देशमा गएर आफ्नो श्रम र पसिना जो बिताइराख्न बाध्य छ नि, त्यस कारण यसका विरुद्ध यहाँ केही यस्ता नामु ठग, लुटेरा, तस्करी मेन पावरहरूले नेपाली युवाहरूलाई अर्काको देशमा लगेर श्रमको नाममा, रोजगारको नाममा त्यहाँ जो नेपाली युवाहरूलाई एक ढङ्गले अपहेलित गर्दै त्यहाँ श्रम शोषणबाट नेपालका केही यस्ता नामुट मेन पावरहरू छन् नि, यिनका विरुद्धको पनि हामी हिजो पनि तिनका विरुद्ध सङ्घर्षमा थियौँ, आज पनि छौँ र भोलि पनि गरिरहेको छौँ। यसको तथ्यमा गएर हामी यसको रिसर्च गर्दैछौँ। यहाँ यस्ता मेन पावरहरू छन् काठमाडौँ क्षेत्रमा वरपर रहेर आफूलाई ठुल्ठुलो बडेमानको रोजगार दिन्छु दिलाउँछु भन्दै ठुल्ठुला अफिसहरू खडा गर्दै नेपाली युवाहरूलाई दुःख दिने काम जो गरिराखेका छन् नि, यसका विरुद्धमा नेपाली युवाहरू, क्रान्तिकारी युवाहरू, हाम्रो सङ्गठन त्यसमा कटिबद्ध भएर सङ्घर्षमा अगाडि बढिरहन्छ र बढ्नेछ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु।